हजुर नमस्कार।
नमस्कार।
हामीले चाहिँ के बुझ्न खोज्या भने यदि कुनै पक्षले सरकारी वा कानुनी पत्र बुझ्न अस्वीकार गरेमा त्यसपछि कानुनी रूपमा के के गर्न सकिन्छ, खास गरिकन महानगरपालिकाले कुन कुन वैधानिक उपायहरू अपनाउन सक्छ भन्ने चाहिँ पहिलो प्रश्न हो।
हजुर हजुर। यो अहिले देशको मूल कानुन संविधान, ऐन, नियम, विनियम, कार्य निर्देशिका, उपनियम र संस्थागत रूपमा बनेका कानुनहरू, कम्पनी, कर्पोरेसन, विकासका प्राधिकरणहरू देशको कानुन अनुसार सञ्चालित हुन्छन्, काम गर्छन्, परिणाम दिन्छन् भन्ने अनुमान गरिन्छ। त्यसको विरुद्धमा कानुनी रूपमा उपचार हुँदैन, हुन्छ भन्ने नि अन्तिम एन्सर हो।
जस्तो जरिवाना असुली उपर सम्बन्धी चाहिँ कस्ता कस्ता कुराहरू छन्, जस्तो कानुनी निकायले तोकेको जरिवाना असुल उपर गर्नका लागि चाहिँ के कस्ता कानुनी विकल्पहरू छन्? यदि सम्बद्ध पक्षले जरिवाना तिर्दैन भने कानुनी रूपमा कसरी कार्यान्वयन गरिन्छ?
त्यही त। अब तिर्दैन भने अब तिरी पाऊँ भन्ने कुराहरूमा चाहिँ अहिले इन्स्टिट्युसन अनुसार निर्वाचन आयोगका पार्टीका दलहरूले गरेनन् भने त्यहाँ बाँकी रकम छ भन्ने जानकारी गराइन्छ। अनि अर्को कुरो, राज्यको अदालतमा बाँकी रहेछ भने उसका परेका एक्टिभिटीहरूमा अथवा अरू मुद्दा मामलामा सेवा सुहुलियत लिने कुरामा रोकिन्छ, भुक्तानी गर भनिन्छ, अड्काइन्छ। अरू नागरिकहरूलाई बाहिर जाने कुरामा तिमीले तिर्नुपर्ने दायित्व रहेछ भन्ने कुरा देखाइन्छ। संस्थागत रूपमा कानुनको पालना नभएको कारणले त्यो संस्थाले पाउने राज्यबाट सुविधाहरू वञ्चित गरिन्छ, यिनै अवसरहरूबाट वञ्चित हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो हुलाक वा अन्य माध्यमबाट पत्र पठाउँदा कतिको कानुनी बाध्यता हुन्छ, के अरे वैधता हुन्छ? कानुनी रूपमा कुनै पक्षलाई सूचना वा जरिवानाको पत्र हुलाक वा अन्य माध्यमबाट पठाउँदा यो कानुनी रूपमा बाध्यकारी हुन्छ कि हुँदैन? पत्र बुझाउने तरिका कुनै विशेष कानुनी प्रक्रियाहरू यस्तो छ कि छैन अरू?
होइन, चलन छ, डायरी पनि पठाउने कुरा गरिन्छ, फर्स्ट इन्फर्मेसन रिपोर्ट अथवा कुनै कुनै ठाउँमा नागरिकहरू सिधै जान सकेन भने पनि अप्रत्यक्ष रूपमा त्यसले चाहिँ प्रतिनिधित्व गर्छ, होइन?
हजुर
अनि उस अहिले सद्य उसमा कुनै पनि सूचना आउँछ भने त्यसको रिस्पोन्स हुन्छ भन्ने अनुमान गरिन्छ कि पल्टपल्टीको कल्पना गरिँदैन।
हजुर।
हुलाक मार्फत आएको कुरालाई पनि जानकारी प्राप्त भए भन्दा हुन्छ। अब अहिले के हुन्छ भने व्याख्या गर्ने नि हो भने यहाँ निवेदन परेको छैन, म कसरी कारबाही गर्छु भन्ला अरे। अहिले अनलाइनबाट गरेको सन्देश पनि त कारबाहीको विषय हुन्छ नि।
जस्तो सोझो रूपमा भन्दाखेरि निर्मल निवासले पत्र नबुझ्दा काठमाडौँ महानगरले अर्को कानुनी विकल्पहरू के के प्रयोग गर्न सक्छ भन्ने चाहिँ मेरो डाइरेक्ट प्रश्न हो। जस्तो अहिले पत्र बुझ्न नमानेको अवस्था, त्यसपछि दोस्रो नम्बरमा हुलाकबाट पठाउने भन्ने कुरा पनि आएको छ होइन? अरू उपायहरू चाहिँ के कस्ता हुन सक्छन् त?
अब महानगरपालिकाले गरेको संस्थागत निर्णयमा कसैले अवरोध गर्छ अथवा पालन गर्दैन भने त्यसका स्टेक होल्डरले, त्यसका प्रतिनिधिहरूले, त्यो इन्स्टिट्युसनले उसलाई गर्ने प्रभावमा अवरोध गर्न सक्छ, सेवा सुविधाबाट वञ्चित गर्न सक्छ।
त्यति मात्रै हो।
त्यही नै हो। अब उसलाई कानुनी कारबाही, जेल हाल्ने, मेल हाल्ने, जरिमाना गर्ने त अहिले अधिकार छैन। उसले प्रवाह गरेको सुविधाबाट वञ्चित गरिदिन्छ।
जस्तो अर्को कुरा, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने पक्षलाई कानुनी रूपमा कसरी कारवाही गर्न सकिन्छ?
सार्वजनिक यो त सरकारले निर्णय गरिसकेका छ, त्यसको क्षतिपूर्ति भराउने, सट्टामा पुनः जस्ताको तस्तै निर्माण गर्नुपर्ने, जवाबदेही बन्ने। र अर्को अहिले हजुरले सोधेका अधिकांश कुराहरू कानुनले मात्रै सम्पन्न गर्छ भन्ने अर्थमा होइन, सभ्य नागरिकले पालन गर्छ र त्यो हुँदैन भन्ने परिकल्पनाको अर्थमा चाहिँ कानुन बनाइएको हो।
जस्तो अर्को कुरा, काठमाडौँ महानगरपालिकाले निर्मल निवासलाई नै त्यो सबै कुराको जिम्मेवार ठानेर जुन किसिमले पत्रचार गर्यो, पत्र बुझाउन खोज्यो, जरिवानाको लागि चाहिँ पत्र काट्यो, त्यो चाहिँ कतिको वैधानिक छ?
थोरै हुन्छन्।
त्यसमा निर्मल निवासको चाहिँ पुष्टि हुनुपर्छ कि पर्दैन निर्मल निवासले गरे पनि?
होइन होइन, सबै कुराको अर्थमा होइन। उसले नगरपालिकाको क्षेत्राधिकार भनेको सफा गर्ने, बाटो फोहोर भयो भने, त्यहाँका नर्सरी बिरुवाहरू तलमाथि भयो भने क्षति पुर्याउनेलाई गर्ने कुरा हो, अरू कुराको जिम्मेवारी नगरपालिकाले गर्न सक्दैन।
जस्तो नगरपालिकाले पनि त फोहोर गर्ने को हो भन्ने कुरा त पुष्टि हुनु पर्यो होला नि त, होइन र?
हो, त्यसको आयोजक को आयोजक पब्लिक छ नि, अरूले भन्न पाइँदैन।
हो, निर्मल निवास ज्ञानेन्द्र शाह जोडिन्छ नि त यो कुरामा?
होइन, जोड्ने नजोड्ने होइन, त्यो नैतिक जिम्मेवारीबाट जोडिन्छ। सिधै रूपमा चाहिँ आयोजक हो भन्छु म। कानुनी रूपमा आयोजकले जिम्मेवारी लिनुपर्छ। अनि कहिलेकाहीँ कुनै कुरा के हुन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष, नैतिक र अनैतिक हुन्छ नि। कुनै कुरा म फाइदा लिन्छु र म ब्यागमा बसेको छु, त्यो घटना ठिक बेठिक छुट्यो भने पनि मेरो फाइदा हुन्छ भन्यो भने नैतिक जिम्मेवारी लिनुपर्छ, मैले नैतिक जिम्मेवारी लिनुपर्छ।
हजुर
अनि कानुन ठिक हो कि बेठिक हो भन्ने कुरा हुन्छ।
हजुर,
कानुन यस्तो चिज हो जुन गतिशील रूपमा व्याख्या गर्नुपर्छ, समय सन्दर्भ र परिस्थिति अनुसार व्याख्या हुनुपर्छ र त्यो बहुसङ्ख्यकलाई हित या अहित के हो, के हुन्छ भन्ने हितको आधारमा व्याख्या गर्नुपर्छ। अहित छ भने अहितको रूपमा बुझ्नुपर्छ।
हस् त अहिलेलाई यति नै गरेँ मैले कुराकानी।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।